फर्स्ट अफ अल त तपाईँलाई धेरै धेरै स्वागत छ।
Thank you.
र धेरैजना एकदम प्रतीक्षामा पनि हुनुहुन्छ, तपाईँ पनि प्रतीक्षामा हुनुहुन्छ होला भदौ 12 गतेको लागि, होइन?
एब्सोल्युटली।
यो कलाकारको जीवनमा चाहिँ नि चलचित्रको एउटा, हरेक चलचित्रको लागि एउटा स्थान हुन्छ नि त होइन आफ्नो जीवनमा। कोशेढुङ्गाले चाहिँ कुन स्थान राख्दो रहेछ, ओगट्दो रहेछ तपाईँको जीवनमा, त्यो सुन्न मन लाग्यो मलाई।
मलाई लाग्छ कोशेढुङ्गामा म नभए तापनि, यदि म हुन्थिनँ भने पनि यो चलचित्रको म व्यग्र प्रतीक्षामा नै हुन्थ्यो होला। दुई तिनवटा कारणहरू छन्। एउटा त हाम्रो नेपालमा असाध्यै कम बन्छन् महिला प्रधान चलचित्रहरू, होइन, फिमेल सेन्ट्रिक फिल्म्स भनौँ न। र एउटा प्रमुख कारण त त्यो भइहाल्यो, होइन। यसो गीतहरू हेर्दाखेरि, टिजरहरू हेर्दाखेरि पनि म एज एन आउटसाइडर मैले हेर्ने हो भने यहाँले बुझिसक्नु भयो होला, एकदमै महिला प्रधान, महिलाको सङ्घर्ष, उसको जीवनमा आउने उतार चढाव, होइन, हाँसो खुसी दुःखका बारेमा नै छ यो सिनेमा भनेर। दोस्रो कारण चाहिँ अब पूर्णबहादुर सारङ्गी जस्तो अत्यन्तै सफलता हासिल गरेको सिनेमा बनाउनु भएका निर्देशक सरोज पौडेलको फिल्म हो। यो फिल्ममा उहाँले के जादु भर्नु भएको छ त भनेर सबैलाई प्रतीक्षा छ हेर्नलाई, व्यग्र प्रतीक्षामा हुनुहुन्छ सम्पूर्ण दर्शकहरू र म आफै पनि फर्स्टमा त दर्शकै हुँ कलाकारभन्दा अगाडि। दोस्रो कारण सायद त्यो पनि भयो। तेस्रो कारण त त्यो नत्र भने जिन्दगी भन्ने गीत थिएटरमा हेर्न जानलाई पनि म त्यो बिग क्यानभसमा, बिग स्क्रिनमा हेर्नलाई पनि म यो सिनेमा डेफिनेटली हेर्न जान्थेँ, यदि म यो सिनेमाको पाटो हुन्थिनँ भने पनि, किनभने त्यो गीत यति रमाइलो छ, यति मजाको छ, साँच्चै नै एकदम सरल शब्दमा भन्नुपर्दा ठ्याक्क तिजको लागि चाहिने गीत, हाम्रो दिदीबहिनीहरूलाई हाम्रो तिजमा महिलाहरू जसरी रमाउन खोज्नुहुन्छ, एउटा क्लिन क्याची भन्छु म नत्र भने जिन्दगी भन्ने गीतलाई। सो यो तिनवटा कारणको लागि पनि म सिनेमामा भएर त डेफिनेटली हेर्छु, तर नभए तापनि म हेर्थेँ।
हजुर।
र विशेष भनौँ न तपाईँले भने जस्तो स्थान राख्दछ।
ओके। र यो विशेष चाहिँ अब अहिलेको टाइममा त हुन त अभियसली अब महिलाहरू अलिकति इम्पावर्ड भइसकेका छन् होइन, तर चलचित्रमा जसरी अब महिलाको उतार चढावलाई जुन रूपमा प्रस्तुत गरिएको छ त्यो चलचित्र आएपछि पक्कै देखिन्छ नै होला। तर आफै पनि बिइङ अ फिमेल तपाईँको आफ्नो हुन्छ नि कोशेढुङ्गा हुन्छ नि पार गरेका यात्राहरू चाहिँ मलाई अलिकति सुन्न मन लाग्यो क्या। आफैले पनि महिला भएको हिसाबले कतिौँ ठाउँमा आवाज उठाउन खोज्दा खोज्दै पनि दबिएका आवाजहरू पनि हुन सक्लान् होइन, आफूले पार गर्न खोजेका त्यो कोशेढुङ्गाहरूमा आफ्नो खुट्टाहरू कतै अड्किएका हुन सक्छन् होइन। त्यो चाहिँ अलिकति त्यो मोमेन्टहरू चाहिँ कुन कुन याद छ तपाईँलाई, अलिकति सुन्न चाहन्छु।
त्यस्तो त थुप्रै हुन्छ। हेर्नुहोस्, तपाईँलाई थाहै छ जिन्दगीमा सुखभन्दा धेरै दुःख हुन्छ अरे कि, there more sad days than happy days भन्छ अङ्ग्रेजीमा, होइन। अब तर त्यो स्याड डेजलाई ह्याप्पी कसरी बनाउने भन्ने तपाईँको हातमा छ, होइन। कुनै पनि इमोसन चाहिँ कसैमा पनि डिपेन्ड भएर चाहिँ आउनुहुन्न भन्ने लाग्छ मलाई चाहिँ, होइन। खुसी पनि तपाईँले आफैले आफ्नो जिन्दगीमा ल्याउने हो, दुःख पनि तपाईँले आफैले आफ्नो जिन्दगीमा ल्याउने हो। तपाईँले गरेका डिसिजन्सहरू, तपाईँले ह्यान्डल गरेका सिचुएसनहरूको थ्रु नै यी सबै इमोसन्सहरू तपाईँको जिन्दगीमा आउँछ। सो अब माइलस्टोन, कोशेढुङ्गा भन्ने माइलस्टोन नै हो, होइन। सो कोशेढुङ्गाका कुरा गर्दाखेरि त थुप्रै कोशेढुङ्गाहरू पार गरिसकेकी छु मैले मेरो व्यक्तिगत जीवनमा, मेरो करियरमा, होइन। म त अब अहिले एउटा आमा पनि हुँ, सो त्यो हिसाबले पनि एउटा भनौँ न, हामी एउटा नेपाली समाजमा हुर्किँदै गर्दा केलाई कोशेढुङ्गा मान्छौँ त भन्दाखेरि पढाइलाई मान्छौँ, परिवारलाई मान्छौँ, कतिले विवाहलाई पनि मान्नुहुन्छ, कतिले सन्तानलाई पनि मान्नुहुन्छ, कतिले करियरका अचिभमेन्ट्सहरूलाई मान्नुहुन्छ, होइन। सो केलाई कोशेढुङ्गा मान्नुहुन्छ, तपाईँको चाहिँ लिमिट के हो, गोल के हो भन्ने कुरामा भर पर्छ। कतिले तपाईँले भने जस्तै कति ठाउँमा त्यो ढुङ्गाहरूमा ठोक्किनु भयो होला भने डेफिनेटली ठोकिएँ, त्यो ठोकिँदै गर्दै त यहाँ आइपुगेँ नि, होइन। मैले सायद जिन्दगीमा सक्सेसभन्दा धेरै फेलियर्स देखेको छु, होइन, एक्सेप्टेन्सभन्दा धेरै रिजेक्सन्स देखेको छु, होइन। सो सायद त्यसले नै पनि तपाईँलाई, तपाईँ जे हो, जस्तो मान्छे तपाईँ हुनुहुन्छ, तपाईँको पर्सनालिटीलाई चाहिँ सेप गर्दै लान्छ। जुन सिचुएसन्सहरू, जुन कोशेढुङ्गाहरू पार गर्दै तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँको यात्रालाई अगाडि लानुहुन्छ आफ्नो जीवनमा, सायद त्यसैले तपाईँलाई आजको दिनमा तपाईँ जे हुनुहुन्छ त्यो बनाउनमा मद्दत गर्छ जस्तो लाग्छ मलाई। सो हरेक मान्छेको जीवनमा कोशेढुङ्गाहरू आइ नै रहनुपर्छ र त्यसले नै तपाईँलाई अझै बेटर भन्छु म चाहिँ ह्युमन बनाउनमा मद्दत गर्छ।
हजुर।
अब अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि जस्तै अब चलचित्रमा त हुन्छ नि नायिका पनि तिन तिनजना नै हुनुहुन्छ होइन। कहिलेकाहीँ यसो अब हुन्छ नि तिनजना नायिकाहरूसँग आफै बसेर अब यो कोशेढुङ्गा चलचित्र गरिरहने दौरानमा चाहिँ एकअर्काका दुःख सुख होइन, किनभने हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि चाहिँ कलाकारहरूको लाइफ चाहिँ एकदमै हुन्छ नि फ्ल्यासी देखिन्छ नि त होइन, तर त्यो पछाडिको अन्धकार सायद कमैले पनि देखिया हुन्छ होइन। सँगै काम गर्ने बेलामा चाहिँ त्यो बिङ एन एक्ट्रेस पनि हुन्छ नि, अर्को एक्ट्रेससँग चाहिँ हुन्छ नि आफूले देखेका अन्धकारका पाटोहरू चाहिँ कतिको केलाउन मद्दत गर्दो रहेछ, कुरा एकअर्काको कुरा सुन्दाखेरिको त्यो अनुभूति कस्तो हुँदो रहेछ त्यो सुनौँ न एकचोटि।
मैले चाहिँ अब नीति र हाम्रो सुरक्षासँग सायद पहिलोचोटि नै स्क्रिन सेयर गरेँ होला यो सिनेमामा। सुरक्षा त मलाई पहिल्यैदेखि आएको दिनदेखि नै असाध्यै मनपर्ने अभिनेत्री हो होइन। अब नीति आफ्नै हिसाबले ग्रो गरिरहेको छ, धेरै कुरा सिकिरहेको छ र सिक्ने एकदम होड छ उसमा होइन। मलाई लाग्छ ऊ धेरै परसम्म पुग्ने मान्छे हो, एकदम गुड गर्ल भन्छु म उसलाई। ज्ञानी मान्छे, असाध्यै सरल, असाध्यै मिठो बोल्ने, बिस्तारै बोल्ने होइन, ज्ञानी मान्छे। सुरक्षाको त मलाई एकदमै उसको एटिट्युड नै एकदम मनपर्छ, एकदमै खुलस्त रूपमा आफ्नो ओपिनियन्सहरू राख्ने। त्यो बाहेक भनौँ न एक्टिङमा असाध्यै नै पागलपन छ उसलाई एक्टिङ भनेपछि होइन। मैले पहिला एकचोटि एउटा इन्टरभ्यूमा तपाईँले आफ्नो स्वरूप कुन आउने अभिनेत्रीहरूमा देख्नुहुन्छ भन्दा मैले सुरक्षा पन्त भनेको थिएँ। मलाई याद छ, किनभने मलाई ऊ म जस्तै लाग्ने हुन्छ नि, आँखाहरू पनि ठुल्ठुलो, अपियरेन्समा पनि र फिजिकल अपियरेन्समा मात्र नभएर उसको र मेरो इमोसन्सहरू पनि धेरै कुरामा मिल्छन्, उसको र मेरो स्ट्रगल्सहरू र हामीले जे खोजिरहेछौँ आफ्नो करियरबाट, आफ्नो लाइफबाट, सिम्पल सिम्पल कुराहरू, सो त्यो कुराहरू मिल्ने कारणले गर्दाखेरि दुईजना डिफ्रेन्ट मान्छेहरूसँग डिफ्रेन्ट डाइनामिक्स हो। तर अब त्यही हो, सिनेमा गर्दै जाँदा एकदमै क्लोज भइन्छ एकअर्कासँग, एक्ट्रेसेस मात्र नभई टिमै बन्छ, एउटा फ्यामिली जस्तो भएर काम गरिन्छ होइन। सो धेरै कुराहरू हुन्छन्। अझै सुरक्षासँग त मैले रुमै सेयर गरेँ होइन सिरुबारीमा। सो कुराहरू हुन्छन् विभिन्न खालको कुरा, तर मेजोरिटी कुरा चाहिँ कस्तो फिल्म गर्न मन छ, यस्तो फिल्म किन नेपालमा नबनेको है दिदी, कसले लेख्ने यस्तो फिल्म भन्ने खालका कुराहरू होइन धेरै भएका थिए उसँग चाहिँ। र कति मोमेन्ट्सहरू क्याप्चर गरेको छु जुन सिनेमा रिलिज हुँदै जाँदा यहाँहरूले मेरो टिकटक अकाउन्टहरूमा पनि हेर्न सक्नुहुन्छ। हजुर
हजुर, त्यो एउटा कलाकार भइसके पछाडि सबैजनालाई एउटा पात्रको भोक पक्कै पनि हुन्छ होइन, कथाको भोक पनि पक्कै हुन्छ, तर आफैले सोचे जस्तो कथा चाहिँ हुन्छ नि या फिर आफैले खोजे जस्तो कथा चाहिँ कोशेढुङ्गा बनेर आएको छ कि छैन त्यो चाहिँ सुनौँ न।
यस्तो हो, कोशेढुङ्गा साँच्चै भन्नुपर्दा सुरक्षा मेन पात्र हो कोशेढुङ्गामा होइन, र हामी सबैले उसलाई सपोर्ट गरेका छौँ, त्यही भएर हामी चाहिँ सपोर्टिङ एक्टर हौँ है। म त अझै गेस्टै हुँ भने पनि हुन्छ यहाँले होइन। मैले यो सिनेमा गर्नुको कारण पनि त्यही थियो कि मैले अघि पनि भनिहालेँ, नेपालमा फिमेल सेन्ट्रिक फिल्म बन्दैन, फिमेललाई नै सेन्टरमा राखेर उसको वरिपरिको पर्सपेक्टिभहरू देखाइँदैन होइन, जुन यो सिनेमाले गरेको छ होइन। अब म कथामा जान त सक्दिनँ, मलाई त्यो अलाउ गर्नुभएको छैन उहाँहरूले, तर सायद यस्ता खालका सिनेमाहरू चाहिँ अझै धेरै चाहिएको छ जुन कुनै एउटा एज स्पेसिफिक, कुनै एउटा उमेर वर्गको लागि, एउटा यो उमेरको महिलाहरूको लागि मात्रै हो वा त्यो उमेरको लागि मात्र हो भनेर नबनोस्, जुन चाहिँ हरेक उमेरका हरेक वर्गका महिलाहरूले चाहिँ रिलेट गर्न सकुन् होइन। यो कथामा त मैले पनि आफूलाई पाएँ है भन्ने खालका प्रतिक्रियाहरू आउन् भनेरै कोशेढुङ्गा बनेको हो होइन। तपाईँहरूले सिनेमा हेरेपछि अझै मैले यो किन भनिरहेको छु रिपिटेडली सुन्नुभयो भने बुझ्नुहुनेछ होइन, तर मैले धेरै कुरा चपाएर बोल्नुपर्छ अहिले यहाँ। तर त्यही कारणले पनि मलाई लाग्छ, म thank you भन्न चाहन्छु यो टिमलाई होइन, नरदेवी फिल्म्स लाई कि र सरोजजीलाई विशेष गरी जसले सोच्नुभयो हुन्छ नि यो कथा, र स्पेसली एकदमै ब्युटिफुल लाग्छ एउटा मेल डिरेक्टरले जब फिमेल सेन्ट्रिक फिल्म बनाउनुहुन्छ नि, फिमेलको इमोसन्सलाई लेयर्समा बुझेर, त्यो चाहिँ सबैभन्दा ब्युटिफुल कुरा हो कि।
आफूले पनि भन्नुभयो होइन, फिमेल भएर म सपोर्ट गरिरहेको छु अर्को फिमेललाई भनेर होइन, चलचित्र पनि सपोर्टिङ क्यारेक्टरको भूमिकामा निर्वाह गरिरहेको छु भनेर। अब एक हिसाबले बोन्डिङ पनि बनाउनु भयो, त्यो हिसाबले तपाईँले आफै हुन्छ नि रियल लाइफमा मात्रै नभएर रियल लाइफमा पनि सपोर्ट गर्दाखेरि चाहिँ आलोचना हुने खालका कुराहरूले गर्दा चाहिँ, किनभने महिलाहरूलाई भनिन्छ नि त पहिला पहिला के अरे धेरै कुराहरू गरिन्छ नि, जस्तै महिलाले महिलालाई सपोर्ट चाहिँ गर्न सक्दैन भनेर भन्ने सोसाइटीमा जब महिलाले महिलालाई सपोर्ट गर्छ त्यो बेलामा किन चिमोटिन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त हाम्रो हुर्काइ, हामीलाई हाम्रो शिक्षा होइन ले कसरी सेप गरेको छ त्यस्तै नै मान्छे हुन्छ हेर्नुहोस् होइन। त्यही भएर म चाहिँ अब त्यस्तो अब कसले के भन्ला भनेर भन्दा नि मैले चाहिँ के भन्न सक्छु यो कुरामा, कसैलाई एकदमै कसैले तानिरहेछ तल, नाना भाती कुरा नाना भाती भनिरहेछ भने चाहिँ चुप लाएर हात बाँधेर बस्न सक्ने क्यारेक्टर चाहिँ म अलिक परिनँ। त्यो कारणले गर्दाखेरि पनि म आफै पनि कहिलेकाहीँ कन्ट्रोभर्सीमा तानिन्छु होइन, वा कन्ट्रोभर्सी बनाइन्छु होइन, ठुलो डिल नभएको कुरालाई नि बिग डिल बन्छ भनौँ न। तर महिलाले महिलालाई मात्र होइन, कुनै पुरुषलाई पऱ्यो भने पनि बोल्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यो लभ हेट रिलेसनसिप त हाम्रो सबैजनासँग छ नि त, एकअर्कासँग होइन। तर सपोर्ट भन्ने चिज चाहिँ अनडिनाएबल हुनु पऱ्यो कि होइन। तर सपोर्ट भन्दैमा अब ऱ्यान्डम कुराहरूलाई तपाईँले बिलिभ गर्ने कुरालाई चाहिँ सपोर्ट गर्नु पऱ्यो होइन। अब अर्को फेलो एक्ट्रेसलाई जताततै भनौँ न तपाईँको गाली गलौज मात्र भइरहेछ भने कसरी तपाईँ चुप लाएर बस्न सक्नुहुन्छ? तपाईँ पनि यही इन्डस्ट्रीको, तपाईँले परिवार भनिसकेपछि त्यसलाई निभाउनु पनि त जान्न पऱ्यो नि होइन, जस्तो मलाई चाहिँ लाग्छ। सो यो पार्ट हो, यो चाहिँ एउटा हाम्रो पब्लिक फिगर हुनुको एउटा पार्ट हो होइन। यसलाई तपाईँले म चाहदिनँ यो, म I don't want to go through it भनेर भन्न पाउनुहुन्न। त्यही भएर जस्ता खालका कमेन्ट्सहरू पनि हामीलाई स्वीकार्य छ। मैले भर्खरै मात्र एउटा मेरो स्टेटसमा पनि लेखाएको थिएँ होइन, तपाईँहरूले मेरो कामको लागि चाहिँ ए कस्तो काम गरेर ए कस्तो नराम्रो देखा ए भन्न पाउनुहुन्छ स्क्रिनमा, र मेरो स्क्रिनमा देखिने कामको लागि जस्तो खालको पनि प्रतिक्रिया आउँछ म त्यो लिन तयार छु होइन। तर मेरो कुनै ओपिनियनलाई लिएर, मैले बोलेका दुई शब्दलाई लिएर चाहिँ जुन कुरामा मैले बिलिभ गर्छु होला होइन, लाई लिएर चाहिँ तपाईँले मलाई गाली गलौज चाहिँ गर्न पाउनुहुन्न, मलाई मात्र होइन कसैलाई पनि गर्न पाउनुहुन्न होइन। अहिले हामी यस्तो एरामा छौँ जहाँ हामीले मोटोलाई मोटो, कालोलाई कालो त भन्न पाउँदैनौँ। भनेपछि अब कसैको छोरी चेलीलाई होइन तपाईँले नाना थरी गाली गर्न त सोसियल मिडियाले तपाईँलाई त्यो दिँदै दिँदैन। र त्यही भएर पनि मलाई चाहिँ सोसियल मिडिया सामाजिक सञ्जाल विधेयक आउनुपर्छ जस्तो लाग्छ होइन, आउनुपर्छ जस्तो लाग्छ। सो त्यही नै हो। तर एउटा कलाकारले त्यहाँ कतिजना एउटा कमेन्ट देखिरहेको हुन्छ, तिमीहरू कलाकार हो गाली खानु छौ तिमीहरूले भनेर भनेको जस्तो, ठिक छ मैले भनिहालेँ नि, ठिक छ भन्न पाउनुभयो, कस्तो जुर एक्टिङ गरे, ए यसलाई त एक्टिङै गर्न आउँदैन, ए यसलाई त फिल्ममा नलिए हुन्छ भन्न पाउनुभयो तपाईँले। तर गाली चाहिँ गर्नु पाउनुहुन्न।
पर्सनली चाहिँ
पर्सनली अट्याक गरेर नाना भाती होइन त्यो छाडा गालीहरू चाहिँ गर्न पाउनुहुन्न। त्यो गर्नुभयो भने चाहिँ कारबाहीमा पर्नुहुन्छ।
जस्तै अब अहिले जो जसले त्यो गाली गर्ने व्यक्तिहरू जो जसले सुनिरहनु भएको छ अहिलेको टाइममा होइन, के भन्न चाहनुहुन्छ? अब आफूलाई पनि त मनमा त हुन्छ नि त।
म के भन्न चाहन्न, मैले यति धेरैजनासँग अहिले डिल गरेँ लास्ट फ्यु मन्थ्समा, यो एक दुईवटा केसपछि मैले यति धेरै डिल गरेँ कि मैले बुझिसकेँ कि लहलहमा गर्नु हुँदो रहेछ, आँट खासै छैन होइन। मैले उहाँहरूलाई एड्रेस गरेर नाम लेख्ने बित्तिकै उहाँहरू आइसक्नु भयो आफ्नो लेभलमा हुन्छ नि, लाइक ओहो माफ पाऊँ, मैले यसरी लेख्नु खोजेको होइन, प्लिज मेरो नाम मेटाइदिनुहोस् भन्ने खालका मेसेजहरू तुरन्तै आउँछ। तपाईँ साँच्चीकै रिग्रेट गर्नुहुन्छ भने लेख्दै नलेख्नुहोस् न भन्छु म चाहिँ होइन। सो त्यही नै हो, किनभने म गलत होइन भने मैले गलत सुन्नै पर्दैन, मैले सुन्नु जरुरी नै छैन होइन। सो कहिलेकाहीँ चाहिँ मलाई जस्तो पनि लाग्छ होइन, यो इन्टरनेट पछाडि बसेर फेसलेस मान्छेले मलाई केही लेखिरहेछ, मलाई किन माटो गर्नु पऱ्यो जस्तो पनि लाग्छ। तर फेरि म सोध्छु कि म जतिको मैले एउटा इन्डस्ट्रीमा एउटा स्पेस बनाएर विगत 16-17 वर्षदेखि होइन काम गरिरहेको छु निरन्तर, र म यति बोल्ड छु, यसरी बोल्न सक्छु, आफ्नो भोइस राख्न सक्छु जहाँ पनि त यस्तो गरिन्छ भने व्यवहार एउटा नर्मल टिनेजर भनौँ न वा एउटा नर्मल कतै काम गर्ने दिदीबहिनीलाई कति खेप्नुहुन्छ होला उहाँहरूले, म सोच्न पनि सक्दिनँ। सो उहाँहरूलाई नै हौसला दिन पनि बोल्नुपर्छ जस्तो लाग्छ हामी त।
पक्कै पनि।
हजुर,
त्यही भएर पनि पब्लिक फिगर भइया हो होइन?
एक्ज्याक्टली, एक्ज्याक्टली, किनभने they look up on to us होइन।
हो, एकदमै एकदमै, त्यही भएर इक्जाम्पल भइ पनि रहनु भएको छ, बनि पनि रहनु भएको छ। ओके, सो यो गाली गलौजबाट अलिकति पर सरौँ होइन। जस्तै अब माया पाउने बेला के लाग्छ तपाईँलाई अब?
माया पाउने बेला हो है,
किनभने कलाकारलाई एक हिसाबले अनुमान पनि हुन्छ जस्तो लाग्छ कि आफूले गरेको चलचित्र होइन, भूमिका जति नै किन नहोस् होइन, तर आफूले गरिसके पछाडि त्यो चलचित्र आफ्नै भनेर पक्कै पनि अपनत्व भइ नै सकिरहेको हुन्छ होइन। के लाग्छ कोशेढुङ्गाले चाहिँ हुन्छ नि अब अहिले त फिल्मको हिट मापन त अब बक्स अफिस कलेक्सनबाट नै हुन्छ, अहिलेदेखि होइन पहिलेदेखिबाट। कतिको अपेक्षा राख्नु भएको छ, कति कमाउला त कोशेढुङ्गाले जस्तो लाग्छ?
पैसाको त म मूल्याङ्कन गर्न सक्दिनँ होइन बहिनी होइन, किनभने अब मलाई एक्ज्याक्टली थाहा छैन, म कमर्सियली त्यस्तो धेरै आफूलाई एडुकेट गरिसकेको पनि छैन। मैले त हेर्ने हो, ए यो फिल्मले यति कमायो, त्यो फिल्मले यति कमायो, त्यसमा खुसी हुने हो हामी होइन। तर कोशेढुङ्गाबाट अपेक्षा त डेफिनेटली छ, फिल्म साइन गरेदेखि नै थियो होइन। तर सिनेमाको आफ्नै भाग्य हुन्छ भन्छु कि मैले चाहिँ होइन, कहिलेकाहीँ नसोचेको भइदिन्छ होइन, त्यसको लागि पनि प्रिपेयर्ड चाहिँ हुनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। जस्तै कोशेढुङ्गा चाहिँ मलाई तिजको छेकमा आउँदैछ, नत्र भने जिन्दगी गीत यस्तो चलेको छ, सबैले माया गर्नुभएको छ, टिजरलाई त्यतिकै माया दिइरहनु भएको छ होइन। भनेपछि चाहिँ I feel like यो सिनेमा हेर्नलाई दर्शकहरू विशेष गरी महिलाहरू चाहिँ आउनुहुनेछ थिएटरसम्म। हरेक नेपालमा र नेपाल बाहिर डायस्पोरामा बस्नुहुने विशेष गरी महिलाहरूले चाहिँ एक दिनको लागि चाहिँ हुन्छ नि, सबै काम थाती राखेर थिएटरमा आएर यो कोशेढुङ्गालाई चाहिँ एकदमै नै धेरै नै माया गर्नुहुनेछ, इन्जोय गर्नुहुनेछ भन्ने चाहिँ मलाई मेरो इन्स्टिङ्क्टले भन्छ होइन। अब तर फेरि अगेन सिनेमाको भाग्य आफ्नै हुन्छ। हामीले एकदम मिठो चलचित्र बनाएका छौँ यहाँहरूको लागि होइन, अब यहाँहरूले त्यसलाई एक्सेप्ट गरिदिनु पर्यो भन्छु म चाहिँ।
अझ यो त अझ 40 भन्दा बढी देशमा पनि एकसाथ रिलिजमा पनि आइरहेको छ होइन। नेपाली फिल्मले एक हिसाबले एउटा फड्को यसरी मारिरहँदाखेरि चाहिँ कलाकार भइसकेपछि कतिको गर्व लाग्छ नेपाली चलचित्र क्षेत्र यहाँ पुग्यो भनेर?
एकदमै गर्व लाग्छ, एकदमै गर्व लाग्छ। त्यो एउटा कनेक्सन छुटिरहेको थियो जस्तो लाग्छ। बाहिर बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ, अहिले भर्खरै पनि म बाहिर गएर आउँदाखेरि धेरैले तपाईँको सिनेमा कहाँ लाग्छ, यो फलाना सिनेमा कहाँ लाग्छ, हाम्रो यो नजिकै लाग्छ कि लाग्दैन भनेर कतिले सोध्नु हुँदै थियो होइन। कोशेढुङ्गा र लगायतका अरू सिनेमाहरू। अनि त्यो भन्दै गर्दा चाहिँ अनि हामीलाई चाहिँ युट्युबमा भन्दा नि हामीलाई चाहिँ हलको एक्सपिरियन्स दिन मन लाग्छ नेपाली फिल्म पनि। हामी अरू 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 भाषाका चलचित्रहरू चाहिँ हलमा गएर हेर्छौँ, अनि त्यो पैसा तिर्दै गर्दाखेरि I wish Nepali फिल्मको लागि पैसा तिर्दा हुन्थ्यो भन्ने जस्तो लाग्छ भने, किनभने टाढा भएपछि त्यो झन् त्यो कलाप्रतिको प्रेम के उहाँहरूलाई असाध्यै धेरै छ नि त, एकदमै।
देशको माटोप्रतिको प्रेम पनि हो त्यो।
अनि त्यो चाहे कला होस्, खाना होस्, हाम्रो कल्चर होस्, जे कुरा लुगा होस् होइन, त्यस अझै विशेष उहाँहरू चाहिँ जोडिनु भएको छ भनौँ न होइन। र त्यो कारणले गर्दाखेरि पनि अब 40भन्दा बढी देशमा हामी एकैचोटि रिलिजमा आउँदाखेरि तपाईँले भन्नुभएको जस्तै एउटा विङ यो नै कोशेढुङ्गा हो नेपाली चलचित्रको लागि यत्रो ठुलो मार्केट रहेछ भन्ने कुराको एउटा प्रुफ पनि हो र डोर ओपनर पनि हो भन्छु म चाहिँ होइन। ढोका खोलिदिएको छ कोशेढुङ्गाले चाहिँ अब आउने धेरै सिनेमाहरूलाई। अब जति सिनेमाको कमर्सियल भ्याल्यु होइन बढी भयो त्यति नै सिनेमा लगानी धेरै गर्न सक्छौँ हामी, अझै बेटर सिनेमा बनाउन सक्छौँ। भने जस्तो आँखा चिम्लेर समुद्रको छेउ भन्ने बित्तिकै समुद्रको छेउमा गएर खिच्न सक्छौँ होइन। जे इमेजिन गर्यो मेकरले, राइटरले, त्यो कुरा पर्दामा ल्याउन सक्छौँ होइन। हामीले सधैँ आफूलाई बलिउड हलिउड भनेर कम्पेयर गरिरहेका छौँ, त्यो कुरालाई साँच्चैको जीवन्त बनाउन सक्छौँ। त्यो चाहिँ यसरी मात्रै पोसिबल छ। सो धन्यवाद दिन चाहन्छु सेभेन सिजलाई यो मौका मिलाइदिनु भएकोमा, यो पोसिबिलिटिजहरूलाई रियालिटीमा ल्याइदिनु भएकोमा। नेपाली सिनेमा क्षेत्र साँच्चै नै कृतज्ञ छ।
हजुर, अब केही टाइम अगाडि तपाईँ अब आफ्नो सपरिवार अमेरिका पनि पुगेर आउनुभयो होइन, त्यहाँ चाहिँ के छ माहौल? अब फिल्म क्षेत्रलाई चाहिँ कसरी अब भेट्नु पनि भयो होला, बाटोमै हिँडिरहँदाखेरि पनि काहीँ न काहीँ नेपालीसँग त ठोकी नै हालिन्छ होइन, फ्यान्सहरू कतिको भेट्नुभयो होइन, नत्र भने जिन्दगीको चाँद देख्नुभयो कि भएन त्यतातिर, त्यो सुनौँ न।
हजुर, डेफिनेटली। म त अब अमेरिका दुई चारचोटि गइसकेँ होइन। योपालि चाहिँ हामी यसो दिदीबहिनीलाई भेट्न गएका थियौँ र डेफिनेटली म त्यो हलिउड वक अफ फेम हिँड्दै गर्दाखेरि एक दुईजना नेपालीहरूले तपाईँ ऋचा शर्मा हो भनेर भन्दै हुनुहुन्थ्यो, because उहाँले बिलिभै गर्नु सक्नु भएन म कहाँबाट त्यहाँ आइपुगेँ होइन,
पर्दामा देखिरहेको मान्छे एक त।
देखिरहेको मान्छे कसरी हजुर हजुर भने। नि त्यही उहाँले सोध्नु भएको थियो के छ, हामी तपाईँलाई साँच्चीकै फेरि पर्दामा देख्न चाहन्छौँ, किन थोरै सिनेमा गर्नुभयो भन्नुहुन्थ्यो। सिनेमा त मैले गरिरहेको, अब त्यही हो, कुनै सिनेमा दर्शकले थाहा पाउँछन्, कुनै थाहै नपाई हलबाट निस्किन्छन् होइन। र उहाँहरूलाई जानकारी गराएँ कोशेढुङ्गाको विषयमा पनि र मेरो अपकमिङ सिनेमाहरूको बारेमा पनि मैले बताएँ। त्यही मैले यहाँलाई भनिहालेँ, उहाँहरू असाध्यै आफ्नो माटोसँग जोडिन चाहनुहुन्छ, चाहे त्यो पहिरनको कुरा होस्, खानेकुरा होस्, कलाकारिता क्षेत्र होस्, चाहे त्यो टेलिभिजनमा रियालिटी टिभी सो हेरेर होस् होइन, आफ्नो बच्चाहरूलाई नेपाली भाषातिर आकर्षित गराउन खोज्नुहुन्छ होइन।
भाषा।
सो त्यो चाहिँ असाध्यै मिठो कुरा हो। र हामी, मैले भनिहालेँ अघि पनि, अगेन नेपाली सिनेमा यसरी थुप्रै देशहरूमा लाग्नु चाहिँ होल एन्टायर इन्डस्ट्रीको लागि नै एउटा ठुलो कोशेढुङ्गा हो र यसले हामीलाई एकदमै सही दिशातिर लगिरहेछ भनेर भन्छु म चाहिँ।
ओके, सो जाँदा जाँदै अब भोलिको दिनमा कुन बेला भेट होला, हुन्छ हुँदैन थाहा छैन, होइन?
डेफिनेटली हुन्छ बहिनी, भोलि नै हुन पनि सक्छ।
होइन, तर पनि जतिजनाले अहिले हामीलाई हेर्दै हुनुहुन्छ होइन, कोशेढुङ्गा उहाँहरूले अब कुन आधारले हेर्नु पर्ला होइन, किनभने आफ्नो एउटा पर्सपेक्टिभ लिएर जानुभएको हुन्छ नि त, कुन आधारबाट हेरिएला?
के धेरै आधारहरू नबनाउनुहोस्। तिजको छेकमा फिल्म रिलिज हुँदैछ, मैले भनिहालेँ सब परिवार गएर फिल्म हेर्नुहोस्। I think everyone deserves a break, a good break होइन। र कोशेढुङ्गा चाहिँ विशेष गरी महिलाहरूको लागि चाहिँ असाध्यै मिठो ब्रेक हुनसक्छ। हेर्नुहोस्, प्रतिक्रियाहरू हामीलाई पठाउनुहोस्। अहिले त सोसियल मिडिया छौँ हामी, यति रिचेबल छौँ। तपाईँले ऋचा शर्मा खोज्ने बित्तिकै मेरो दुई तिनवटा प्रोफाइल फेसबुक, इन्स्टाग्राम, टिकटकमा आइ नै हाल्छ होइन। त्यसै गरी सुरक्षा पन्त भन्ने बित्तिकै आउँछ, नितिशा भन्ने बित्तिकै आउँछ। सो सरोज पौडेल हाम्रो डिरेक्टर, हामीलाई पठाउनुहोस् यहाँको प्रतिक्रिया, राम्रो नराम्रो, सुधार गर्न पर्ने, असाध्यै हामीले राम्रो गरेका कुराहरू हामीलाई लेखेर पठाउनुहोस्, हामीलाई हौसला दिनुहोस्। I think we deserve that र त्यसैबाट नै हामी ग्रो गर्दै जाने हो। तर कोशेढुङ्गा आफैले नै यहाँहरूलाई असाध्यै मनोरञ्जन दिनेछ, त्यो चाहिँ मेरो guarantee.
Thank you so much.
Thank you.